सम्पूर्णमा सीताराम। सदाको सन्ध्याकालीन प्रस्तुति चाहिँ आज पनि हजुरहरूलाई भानुभक्तीय रामायणको 10 श्लोक लिएर उपस्थित भएको छु। हरेक दिन 10-10 श्लोक गर्दै जाने प्रणय ढकालको जस्तै लाइनलाई पछ्याउँदै म पनि आज महात्म्य पुरा गर्दै बालकाण्डमा प्रवेश गर्नेछु। आउनुहोस्, श्लोक सुरु गरौँ। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो, त्यसलाई त नभन्नु मानिस पनि रामै सरीको छ त्यो। दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सदा पारतरी। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर, पाप हर्नाकन छैन केही बुझयो यसै सरीको अवर। जो छन् तन्त्र पुराण श्रुति स्मृति त सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भने। जो रामायणको महात्म्य विधिले नारदजीलाई कह्या, जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पाठ गर्छन् कि त सुन्दछन् यदि भन्या यो यति सुन्दा पनि जान्छन् सब उही विष्णुका पुरीमा खुब पूज्य सबका बनी। जान्छन् सब उही विष्णुका पुरीमा खुब पूज्य सबका बनी। मैले महात्म्य पुरा गरेँ, आउनुहोस् बालकाण्ड सुरु गरौँ। कैलाशमा भगवान सदाशिव थिया, ध्यानमा बहुत मन्दी, बाम काखमा बहुतै प्यारी हितकी श्री पार्वतीजीले। एक दिन पार्वतीले तहाँ शिवजीते सोधिन् चरणमा परी, आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनका संसार तार्न्या गति। जसको भक्ति गर्यो भन्या अति गभीर संसार सागर महा, नौका झैँ तरी जान्छ झटपट गरी त्यस नर्की देहै तहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, केही तत्त्व नपाई मूर्खहरू त मानिसरी ठान्दछन्। क्या भन्छन् कि राम ईश्वर भया सो क्या न तिनले गर्या, सीता रावणले जसै हरिदियो ठुलै विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु हुँदैन अज्ञान पनि, यिनमा यो सब देखियो त कसरी जान्नु यी ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यसमा विचार खुब गरी, जस्तो हो सब यो बताउनु हवस् सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्या र पार्वतीजीको खुसी पनि खुब भया, राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताही कह्या। सुन्यौ पार्वती रामनादि परमेश्वर हुन्ती आकाशरी, सब ढाकीकन बस्दछन् अधि विराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक पनि गया नाच्छन् यी लोहा पनि, तस्तै जसकन पाई नाच्दछ जगत नाना किसिमको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ कहीँ क्या श्री सूर्यलाई पनि, लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि, योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। हवस् त सबैलाई शुभ सन्ध्या। भोलि फेरि अर्को 10 श्लोक लिएर उपस्थित हुनेछु। जय श्री कृष्ण, जय सीताराम।